अञ्जना लामाको ललितपुरका प्रज्वल महतसँग 6 वर्षअघि विवाह भयो। मकवानपुर थाई ठेगाना भएकी लामाकी छोरी ललितपुरको फराकिलो महत परिवारकी सदस्य बनेर आएकी थिइन्। एउटा निजी कम्पनीका जागिरे प्रज्वल, अञ्जना, दाजु उज्जवल, भाउजू र आमा बुवा ललितपुर ढोलाहिटीको घरमा सङ्गोलमै बस्थे। उज्जवल ध्वनि इन्जिनियर र म्युजिक कम्पोजर थिए। परिवारका सबै सदस्यको आय राम्रै थियो, तर केही महिना अघिदेखि उज्जवलको कानमा समस्या देखियो। उनलाई गिटारमा सुर भर्न र सुर भरेका गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी बिस्तारै कार्यालयबाट बाहिरिए। म कानको उपचार गराइरहेको छु, उज्जवलले वैशाख 22मा आफ्नो फेसबुकमा लेखेका छन्। मैले संगीत कर्म सधैँका लागि छाडे। उनले सोही स्टेटसमा आफ्नो फेसबुक अकाउन्टमा केही शंकास्पद गतिविधि भइरहेको समेत उल्लेख गरेका छन्। उज्जवलले फेसबुकमा यस्तो स्टेटस लेखेको चौथो दिन 26 वैशाखमा ललितपुर प्रहरीले एउटा समाचार सम्प्रेषण गर्यो। त्यसमा भनिएको थियो, उनले आफ्नै सहोदर भाइकी श्रीमती अञ्जनाको खुकुरी प्रहार गरी हत्या गरे। समाचारमा थप भनिएको थियो, उनी घटनामा प्रयोग भएको हतियारसहित प्रहरी नियन्त्रणमा छन्। ललितपुर महानगरपालिका 26 ढोलाहिटी बस्ने 25 वर्षीय अञ्जना लामा महतलाई उनकै जेठाजु उज्जवलले हत्या गरेको स्वीकार गर्दै प्रहरीलाई बयान दिएका छन्। कर्तव्य ज्यान मुद्दामा ललितपुर जिल्ला अदालतबाट म्याद लिएर चापागाउँ स्थित प्रहरी वृत्तले थप अनुसन्धान गरिरहेको छ। सो प्रहरी वृत्तले अभियुक्त उज्जवललाई म्याद थपका लागि ललितपुर जिल्ला अदालतमा उभ्याएको थियो। उनले अदालतमा आफूलाई बुहारी अञ्जनाको रहनसहन, घर परिवारसँगको व्यवहार र आनीबानी चित्त नबुझेको बयान दिएका छन्। अञ्जनाको व्यवहारबाट उज्जवल पहिलादेखि असन्तुष्ट रहेको निष्कर्षमा प्रहरी पुगेको छ। त्यही कारण बिहिबार भाइ प्रज्वल र बुवा बाहिर गएको मौका पारी बुहारी अञ्जनाको हत्या गरेको प्रहरीको निष्कर्ष छ। घटनाको अनुसन्धानमा जुटेको प्रहरीलाई उनले दिएको प्रारम्भिक बयानले चित्त बुझेको छैन। उनीहरू उज्जवलसँग नियमित सोधपुछ गरिरहेका छन्। प्रहरी अनुसन्धानमा मृतक अञ्जना र उनका पति प्रज्वल थाई बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको अनुसन्धानबाट खुलेको छ। अनुसन्धान अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका उज्जवलसँग फरक फरक कोणबाट पनि सोध्न थाले। बिस्तारै उज्जवल खुल्दै गएका छन्। उनले भनेका छन्, भाइ बुहारी ललितपुरको सगलको घर बैंकमा धितो राखेर क्यानाडा जाने तयारीमा रहेछन्। एक अनुसन्धान अधिकारीले भने, हत्याको एउटा कारण यो पनि हो। अनुसन्धान अधिकारीहरूका अनुसार घर धितो राख्ने र बेच्ने विषयले केही समयदेखि ढोलाहिटीको महत परिवारमा तनाव उत्पन्न हुन थालेको थियो। अफिस जान थालेका उज्जवल लामो समय घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण तनावमा पनि थिए। हत्याको कारण पारिवारिक हो भन्ने कुरा खुलेको छ। प्रहरी वृत्त चापागाउँका प्रमुख राजकुमार खिउजुले भने, बयान लिने र थप प्रमाण सङ्कलन गर्ने काममा हामी सक्रिय छौँ। त्यस्तै हत्याको पछाडि कतिपयले शारीरिक सम्बन्ध, जबरजस्ती करनी र शारीरिक आकर्षण पनि हुन सक्ने दावी गरेपछि प्रहरीले उक्त कोणबाट पनि अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले अञ्जनाको भेजाइनल स्वाब पनि परीक्षणका लागि पठाएको छ। मृतक अञ्जना मोडल पनि हुन्। उनको सुन्दरताका कारण कतिपयले हत्याका पछाडि शारीरिक सम्बन्ध, जबरजस्ती करनी र शारीरिक आकर्षण पनि हत्याको कारण हुन सक्ने आशंका गरेका छन्। हत्याको कारण अहिलेसम्म पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही देखिएको छ। डीएसपी खिउजुले भने, हामीले मृतकको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छौँ। प्रहरीले घटनास्थलमा कुनै भिडन्त वा त्यस्तो कुनै संकेत भेटेको छैन। घटनास्थलको अध्ययन गर्दा कुनै घटनाका कारण रिसमा आएर 81 खुकुरी प्रहार गरेको देखिन्न। ती अनुसन्धान अधिकारीले भने, मृतक ढलेपछि पटक पटक घाँटीमा खुकुरी प्रहार भएको छ। डीएसपी खिउजुका अनुसार घटनास्थलमा भेटिएको हतियार र अन्य सबुतसहित स्वाब विधि विज्ञान प्रयोगशालामा परीक्षणकै क्रममा छ। पाटन अस्पतालमा अञ्जनाको पोस्टमार्टम रिपोर्ट समेत आउन बाँकी छ।